खाएको छैन।
भन्नुभएको छ।
हामीले त बच्चाको मुख काटेर हामीले बच्चालाई खानु नदिएर हामीलाई घरपेटले भाँडासम्म नदिकन हामीले घरपेटलाई भाँडा दिएर होइन, भाँडामा बस्नु नदिएर दुनियाँ गरेर सबै यो छ नि रासपाकोले व्यापक हामीलाई हल्ला फिजाइदिएर हामीलाई
होल्डिङ सेन्टरमा राखिरहेको छ तपाईँहरूलाई होइन?
तपाईँहरू चाहिँ जानुभएको छैन?
तपाईँ कुन सेन्टरमा बस्नु भएको छ अहिले?
होल्डिङ हाम्रो साथीहरू बसेको त निक्लिनु पनि दिएको छैन अरे। भात किन खोल्दैन?
किन भन्नु नमान्नु भयो नि?
रासपामा सबै कति छाड्छ, मुख छाड्ने मात्रै छ। हुकुमबासी हुकुमबासी भन्छ, मुख छाड्न त फल्ना राडी यस्तो भन्छ, किन दिनु देखाउने? मेरो छोराछोरी छैन, डिप्रेसन हुँदैन मेरो बालबच्चा।
अनि तपाईँहरू होल्डिङ सेन्टरमा तपाईँ चाहिँ नजानुको कारण खास के हो त? खास
यस्तो हो नि त हामीसँग ल हामी सुकुम्बासी ठ्याक्कै पनि भएन, किनभने मेरो सानो टुक्रा बाङ्गो गर्ने सानो जग्गा छैन। ल ठिक छ होइन, ल उसलाई हामीप्रति नराम्रो घृणा थियो, उसलाई घृणा चाहिएको थियो। नेपाली जनता सुकुम्बासी उसलाई फोहोरी भने हिजो भोट किन माग्नु आयो? हिजो भोट किन माग्नु आयो हामीलाई? अब हामी सबैजना व्यवस्थित भएर हामी आउँछौँ, हामी त्यतिकै छोड्छ, हामी भोलि त्यही गएर पाल लाएर हामी गएर बस्छौँ। यो त अब त हाम्रो त्यो बेला हामी किन भाग्यौँ भने हाम्रो बच्चाहरूलाई डिप्रेसन हुने भयो नि त होइन, बच्चाहरूको हाम्रो सामान सार्नु पर्ने भयो, खाने भाँडा उठाउनु पर्ने भएर हामी त्यो बेला बाध्यता भएर हामी गएको। तर अब हामी सबैजना व्यवस्थित भएर हामी आउँछौँ, हामी त्यतिकै छोड्छ, हामी भोलि त्यही गएर पाल लाएर हामी गएर बस्छौँ। हामीलाई मार्छ भने मारोस् ल, बालेले हामीले त्यसलाई हामीलाई भोट दिए, त्यसलाई भन्दा आएर मारोस्, हामी मर्नु तयार छौँ। तर हाम्रो दिदीबहिनीको सबै सल्लाह के छ भने हामी गएर त्यही बस्नु पाल्छौँ। होइन म खोल्दिनँ, मलाई दुनियाँको होइन, किनभनेदेखि हजुरको यस्तो हुन्छ कि रासपाको सरकार छैन, रासपालाई छाडा बोल्नु रासपालाई आउँछ, त्यसले चाहिँ सिंहदरबार चलाउनुहुन्छ भने मुला हामी गएर त्यहाँनिर हामी सरकारी जब सुरक्षा गरेर बस्ने हामी नमिल्ने? हामी चाहिँ के हामी टिप्टेन हो, इन्डियन हो, हामी कहाँको भन्नुहोस् त ल? हामीले पनि त भोट दिएको छ नि त, घन्टीलाई दिएको छैन, यसरी उठाउन मिल्छ?
सरकारले त तपाईँहरूलाई व्यवस्थित गर्नका लागि होल्डिङ सेन्टर राखेको छ भनेको छ त।
के गरे व्यवस्थित सुकुम्बासी कहाँ गर्यो, कहाँ गर्यो सुकुम्बासी?
दिनमा चारचोटि खाना पाएको छ, राम्रै छ भन्नुभएको छ।
खै हामीले खाएको छैन। हामीले त बच्चाको मुख काटेर हामीले बच्चालाई खानु नदिएर हामीलाई घरपेटले भाँडासम्म नदिकन हामीले घरपेटलाई भाँडा दिएर होइन, भाँडामा बस्नु नदिएर दुनियाँ गरेर सबै यो छ नि रासपाकोले व्यापक हामीलाई हल्ला फिजाइदिएर हामीलाई
होल्डिङ सेन्टरमा राखिरहेको छ तपाईँहरूलाई होइन?
तपाईँहरू चाहिँ जानुभएको छैन
तपाईँ कुन सेन्टरमा बस्नु भएको छ अहिले?
होल्डिङ हाम्रो साथीहरू बसेको त निक्लिनु पनि दिएको छैन अरे। भात हामी आफै बसेर पाल टाँगेर बसेछौँ,
तपाईँ चाहिँ कहाँ बस्नु भएको थियो?
त्यही जग्गामा?
हामी त्यही बसेर हामी 2-3 दिन सडरमा बस्यौँ।
कुन ठाउँबाट उठ्नु भएको तपाईँहरू?
अनि
मनोहराबाट नै हो?
मनोहराबाट
तपाईँहरू चाहिँ त्यहाँ अहिले पाल टाँगेरै बसिराख्नु भएको छ?
हामी अहिले पाल टाँगेको थियौँ, सामान चाहिँ त्यही छ होइन, सबै बिच अहिले चाहिँ हामी एउटा कोठा खोजेर बसेको छौँ। यस्तोकै कुरा के भनेदेखि म के भन्छु भने ल ठिक छ होइन, ल उसलाई हामीप्रति नराम्रो घृणा थियो, उसलाई घृणा चाहिएको थियो। नेपाली जनता सुकुम्बासी उसलाई फोहोरी भने हिजो भोट किन माग्नु आयो? हिजो भोट किन माग्नु आयो हामीलाई? हामीलाई भोट किन माग्नु आयो भन्नुहोस् त ल? हामीलाई घिन लाग्थ्यो उसलाई सुकुम्बासी फोहोरी बाटो फोहोर। नेपाली जनताको मन बालबच्चा ठुलो कि गृहिणी ठुलो भन्नुहोस् त ल? त्यसले चाहिँ साला सिंहदरबार डोलाउँदाखेरि हुने भने हामी त्यहाँ गएर बस्नु नमिल्ने? रवि भनेको कतिवटा अहिले ल भन्नुहोस्, रविले भनेको कतिवटा त्यसको मुद्दा छ, कतिवटा जेलमा बसेर निक्लेको छ, त्यस्तो कुरा गर्ने हो भनेदेखि ल भन्नुहोस्। अहिले भने चाहिँ रासपाकै सांसदहरूको घर कता कता छ अहिले नि म भन दिइरहेको छ त फेसबुकतिर टिकटकतिर सबै। हामी त छोड्दै छोड्दैन, हामी त बरु मर्नु तयार छौँ। हेर्नु मान्छेले गाली खाइन्छ भनेर कतिजना बोल्नु मान्दैन होइन, तर हामी छोड्दैन, त्यही पाल्टा गएर बस्नु। हेर्नु बरु मर्नु हामी तयार छौँ।
शुभ नाम के हजुरको?
हजुर मेरो कल्पना मल्ल।
तपाईँको नाम?
अनि तपाईँहरू होल्डिङ सेन्टरमा तपाईँ चाहिँ नजानुको कारण खास के हो त? खास
यस्तो हो नि त हामीसँग ल हामी सुकुम्बासी ठ्याक्कै पनि भएन, किनभने मेरो सानो टुक्रा बाङ्गो गर्ने सानो जग्गा छैन, पुरै सुकुम्बासी जिरो हुनुपर्छ अरे होइन।
कुन ठाउँमा छ जग्गा तपाईँको चाहिँ?
खोटाङमा सानो छ, गएर हेर्दा पनि हुन्छ, गएर बस्नु मिल्ने भए आज हामी आएर किन यहाँ आएर यस्तो गरेर दुःख गरेर बस्छौँ?
खोटाङमा। कति रोपनी छ त्यता चाहिँ?
3 आना पनि छैन होला, त्यस्तो बाङ्गो कि 2.5 आना जस्तो लगभग होला। त्यस गाउँमा कस्तो हुन्छ भन्नु न।
ए खोटाङमा जग्गा भएको भनेर तपाईँहरूलाई चाहिँ होल्डिङ सेन्टरमा नराखेको?
होइन हामी नगएको कि हामी नगएको छ, हामीले गएको साथीहरू त भागेर आएको छ भने हामी कसरी जान्छौँ भन्नुहोस् त? सुत्दै खुवाउँदै राख्छ, खाँदै सुत्छ अरे, सुताउँछ अरे होइन। अनि के गर्नु भन त्यो शेर्पनी बहिनी हिजो मात्रै भन्दै थियो, दिदी हामी त सक्यौँ न, खुवाउँदो रहेछ सुत्नु परेन, हाम्रो त अरू पनि व्यवहार छ नि त भनेर आएर भन्दै थियो। म हाँसेँ कि त्यहाँनिर मुसु मुसु हाँसेँ। अरू साथीले पनि भन्दैछ खै हाम्रो त पर्सि सार्ने अरे, गेटबाट बाहिर निक्लिनु दिँदैन। अहिले पनि मैले फोनमा बोलेको छु, मैले सोधेको।
सुन्नु न, तपाईँ काठमाडौँको चाहिँ कुन सुकुम्बासी मनोहराको हुनुहुन्छ?
हामी मनोहरा
हजुर, मास्क खोलेर बोल्न मिल्छ?
होइन होस् खोल्दिनँ, त्यो रासपाकोहरूलाई मुख छाड्नु संसार बोल्नु साह्रो आउँछ होइन, हाम्रो पनि छोराछोरी छ, हाम्रो पनि छोराछोरीको डिप्रेसन हुन्छ कि।
अनि तपाईँहरूलाई व्यवस्थापन गर्छौँ भनेर घन्टीमा भोट माग्नु भयो नि त उहाँहरूले।
किन मागेन त? गोतीछारले माग्दो रहेछ नि त, माग्दो रहेछ नि त। रविले भनेछ त छाती छाप्छु, सुकुम्बासीबाट छाती छाप्छु त भनेको थियो त, किन भन्यो? किन भन्यो? आजबाट बसेको त्यहाँ 25औँ 30औँ वर्षबाट बसेको हो नि त, हिजो गरेर त बसेको होइन नि त। होइन उठाउनु मिल्छ ल, उठाए पनि आएर हामीलाई चाहिँ आएर के भन्नुपर्छ, तिम्रो 10 लाख खर्च भने 1 लाख दियोस् न, हामी बोकेर जान्थ्यौँ नि त। ल्याएर कहीँ नभएको 2025 पुलिस ल्याएर हामीलाई तानाशाही, बच्चाहरू अझै डराउँछ, दोस्रो त थुक्छ, बच्चाहरू रुन्छ, हामीलाई कति पीडा होला भन्नुहोस् न। मर्नु बरु तयार छौँ, अरू दिदी बहिनी बोलेको छैन, हामीले सल्लाह गरेपछि हामी त त्यही भएर पाल्टा गरेर बस्यौँ। आउनुहोस् तपाईँहरू पनि, हामीलाई मार्छ भने हामी छाती खोलेर हामी मर्ने हो।
अहिले कहाँ बस्नु हुँदैछ तपाईँ?
हामी पालमा थियौँ, सामान चाहिँ पालमै छ, अस्तिबाट चाहिँ कोठामा बसेको छौँ भनौँ न।
होइन, होल्डिङ सेन्टरमा, होटल लजरमा राखेको छ भन्दैछ।
हामी त्यहाँको होल्डिङ गोली गर्छ भनेर कताको होल्डिङ, कोसँग परेसान गर्नु हामी होल्डिङ।
कहाँ हो नि, एकजना साथी कहाँ कहाँबाट पुग्यो अरे, उनीहरूलाई त कोठा भने नि मैले, ऊ ननिक्लिनु भन्छ अरे क्या, निक्लिन दिन्न अरे।
ए तपाईँको साथी चाहिँ बस्नुहुन्छ, उहाँलाई चाहिँ निक्लिन दिनुहुन्न अरे है?
अहिले मात्रै भयो यहाँ आन्दोलन छ आऊ भन्दा निक्लिनै दिँदैन भनिदिएको।
होइन तपाईँ चाहिँ वास्तविक सुकुम्बासी त पर्नु भएन नि दिदी, हजुरले आफै भन्नुहुन्छ।
परिन होइन कुरा ल, के वास्तविक सुकुम्बासी म परिन, हाम्रो त्यो माग पनि होइन, हामी अव्यवस्थित हो नि त। हाम्रो गाउँमा जाऊ न, त्यो गाउँमा गएर बाँदर निर्मूल गरोस् न, हामी गएर खेती गर्छौँ। आज हाम्रो खेती योग्य जमिन सारा बाँदरले खाएर हामी सरसर पस्नु परेको छ, कसरी पढाउनु परेको छ, हस्पिटल खोल्दैछ, स्कुल खोल्दैछ, हामीले के यहाँ आउनु रहन्छ, अर्को ठाउँमा आउनु रहन्छ छैन नि त।
होइन भनेपछि बाँदर लखेट्यो भने तपाईँ गाउँ जान तयार हुनुहुन्छ?
किन दुनियाँ मान्छे जान्छ, सुविधा होइन, शिक्षा होस्, स्वास्थ्य होस्, किन मान्छे जाँदैन भन्नुहोस् त? हामी 3 घन्टा 1.5 घन्टा हिँडेर हामी स्कुल जाने मान्छे यही हो।
तपाईँ चाहिँ मनोहरा सुकुम्बासी बस्तीमा कति वर्षदेखि बस्दै आउनु दिदी?
हामी 18 वर्ष लगभग भयो होला, हजुर 25 वर्ष पनि छ।
18 वर्षदेखि है। एउटा कुरा नि, हुन त तपाईँको चाहिँ बोलिहाल्नुभयो, तपाईँको आँखा अथवा तपाईँको सबै चिज तपाईँको हामीले खिचिरहेको छौँ, तर मास्क खोल्न चाहिँ तपाईँ किन नमान्नु भयो नि?
हजुर हजुर हजुर। किन खोल्दैन? रासोपामा सबै कति छाड्छ, मुख छाड्ने मात्रै छ। हुकुमबासी हुकुमबासी भन्छ, मुख छाड्छ त फल्ना राडी यस्तो भन्छ, किन दिनु देखाउने? मेरो छोराछोरी छैन, डिप्रेसन हुँदैन मेरो बालबच्चालाई।
ए तपाईँलाई गाली गर्नुहुन्छ कि भन्ने डरले हो?
ल सोसियल मिडियामा गाली गर्ने रासोपा त हो नि, विद्याहरूले पनि भनेछ नि त त्यो त।
ए म त गालीबाट बच्नको लागि मास्क लगाउनु भयो तपाईँले।
अफकोर्स हो, त्यो त एकदमै हो। के छ तिनीहरू होला होइन भन्छ, होइन हो भन्छ। रविले हिजो गएर म छाती थाम्नु तयार छु भन्ने मान्छेले आज बस्ती उठाएको छ। के कति के सिंहदरबार जाने लुसिफरले आज गएर चाहिँ बस्तीको मान्छे उठाएको छ भोट माग्नेले भने तिनीहरू के विश्वास, भोलि यिनीहरूले मार्छ भने। तर के हामी अब हाम्रो आन्दोलन त जारी हुन्छ, हुन्छ सरहरू राख्दै हुन्छ कुरा सर।
सुरुमा चाहिँ तपाईँहरू चाहिँ सुकुम जब मनोहरा बस्तीमा कसरी प्रवेश भयो त तपाईँहरू त्यहाँ पहिला?
यस्तो अब यस्तो नि त सर, यस्तो नि त
किनकि तपाईँको गाउँमा त घर थियो फेरि होइन, कसरी प्रवेश भयो?
कसरी मेरो घर छ त?
तपाईँले गाउँमा जग्गा भन्नुभयो नि त।
होइन, जग्गा थियो,
जग्गा भनेको तपाईँ हिँड्नुहोस् मसँग सँगै जाँदाखेरि जानुहुन्छ, हेर्नुहुन्छ घर छ, छड्के जग्गा छ, न यता बनाउनु यता बनाउनु मिलेको छैन। भएदेखि हामीलाई के रहर छ यहाँ आएर बस्न?
होइन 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 होइन, आफ्नो पुर्ख्यो होइन, आफ्नो पुर्ख्यौली जग्गा चाहिँ आकार मिलेन प्रकार मिलेन भन्न पाइयो त।
हजुरहरू किन आउनुभयो यहाँ सहरमा? हजुरहरू किन आउनुभयो सहरमा? होइन हामी ल ठिक छ नि त, हजुरहरूले बनाइदियो गएर बसौँ न त, ल जाउँ न त, ल हेर्नु योग्य छ, बस्नु योग्य छ भने जाउँ न, सँगै जाने हो। एकैछिन एक दिन पुगिन्छ भने जाउँ हेर्नु ल, जाँदाखेरि हुन्छ। त्यसबाहेक हाम्रो नाममा सम्पत्ति देखिएछ भने म यही सेरेर मर्न तयार छु।
त्यसो भए नि काठमाडौँमा कोठा भाडामा वर्षौँदेखि बस्दै आइरहेका हामी लगायत धेरै मान्छेहरूको जुम्ला हुम्लामा धेरै विकट ठाउँमा चाहिँ दुई टुक्रा जग्गा त जसको पनि त हुन्छ नि, के उनीहरू सुकुम्बासी बस्तीमा गएर बसेका छन् त?
त्यो त पहिला आएर त बस।
तपाईँ त बस्नुभयो त्यहाँ।
एउटा कुरा सुन्नु है सर ल, होइन सबै मान्छे पनि सुकुम्बासीमा बसेको छैन होइन। एउटा मान्छेलाई के हुन्छ भने छोराछोरीलाई चाहिँ शिक्षा स्वास्थ्य होइन, छोराछोरीलाई के विकास गर्नु। हिजो हामी खेतीबालको छोरी भएर आज एक छाक खाने हैसियत भयो, बालबच्चालाई पढाउँ भन्ने हिसाबले आएको हो नि त होइन। एउटा गर्छ भने सरकारले के गर्छ थाहा छ? घरपट्टिले एउटा फ्ल्याट 30,000 भन्छ, त्यसको इन्कम कति हुन्छ थाहा छ? 10,000 हुन्छ, 10,000 हुन्छ। त्यो मिनिमाइज गर्नु सक्छ? सक्छ। जग्गाको भाउ हामी सोध्न सकिन्छ, त्यो घर भाडाहरू मिनिमाइज गरिदियोस्, कोठा कोठा दिनु सकोस्, एउटा कोठाको 4,000 3,000 10,000 तिरेर बस्नुपर्छ। एउटा नेपाली इन्कम कति हुन्छ ल हजुर भन्नुहोस् त?
अन्त महँगी भयो
महँगी भयो, कोठा भाडा मिनिमाइज गरेछ, जहिले पनि गरिबलाई मात्रै हेर्ने के? राष्ट्रपा चाहिँ धनीको मात्रै नेता हो, गरिबको नेता होइन। त्यसो भए किन माग्नु आयो, भोट माग्नु आयो?
भनेपछि एउटा नि 2-3 हजार भाडा हुन्थ्यो भनेदेखि चाहिँ कोठा भाडामा बस्न सक्थ्यो, हामी सुकुम्बासी बनेर बस्न सक्दैनथ्यौँ भन्न खोज्नु।
छोडिन्छ, छोडे अब हो। हामी त हामीलाई चाहिँ खोला नाला दुनियाँ कुरा हामीलाई पनि टेन्सन हुन्छ त, किरा फट्याङ्ग्राले खान्छ, हामीलाई साह्रो हुन्छ नि, हामीलाई हिलो चोर डाका हुन्छ, बाटोमा टाढोबाट भित्र पस्नुपर्छ, विकास छैन।
ए
हामीले तर विकास खोजेको थियौँ होइन, हामी दुःख सुख छोराछोरी पढाउँछौँ, हामी पढाउँछौँ, यतै गर्छौँ, हामी निक्लिन्छ, हामीलाई पनि चाहना थियो, थाहा थियो सरकारी जग्गा, हामी निक्लेर जान्थ्यौँ त्यो एक दिन। आएर गोली कोठासँग 2,000 3,000को धप्पा, दुई तिहारको सरकार धप्पा देखाएर त्यसलाई तिनीहरूलाई लाज लाग्दैन?
अब यति बेला छ नि तपाईँहरू अब कतिजना हुनुहुन्छ यहाँ? तपाईँ एक्लै हुनुहुन्छ यहाँ फेरि?
यहाँ छ हामी, हाम्रो त्यो एरिया त्योमा 4-5 हजारसम्म होइन, हाम्रो 700-800 घर छ। अब भोलिबाट सुरु हुन्छ, आज फर्स्ट डे हाम्रो त्यति म्यासेज आएन।
भनेपछि आन्दोलन कस्तो हुन्छ भोलि, कुन स्वरूपमा हुन्छ भन्नुहोस् त?
अब हेर्दै जाने भोलिबाट आउनु थाहा हुन्छ, भोलिबाट थाहा हुन्छ, जस्तो पनि हुनसक्छ।
ठुलो आन्दोलन हुन्छ।
के आन्दोलन ठुलो सानो हुन्छ र 12:30 सुरु हुन्छ नि।
एउटा कुरा, आन्दोलनको नेतृत्व चाहिँ कसले गर्दै हुनुहुन्छ?
हाम्रो सबैजना सुकुम्बासी, हामी अव्यवस्थित सबैजना, हाम्रो नेतै छैन, छैन हाम्रो नेता छैन।
सबैजनाले कि कुनै नेताको नेतृत्व हुँदैछ?
हाम्रो नेता रासपा नै थियो, हामीलाई देखाइदिइहाल्यो, छैन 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 छैन।
कुनै पनि पुरानो राजनीतिक दलले पनि सपोर्ट छ तपाईँहरूलाई?
रासपालाई भोट दिएको, हाम्रो भोट कि फिर्ता दियोस् कि हामीलाई बस्नु दियोस् कि हामी आन्दोलन गर्ने ठाडो गर्ने
तपाईँहरूको आन्दोलनमा हर्क साम्पाङको साथ छ कि छैन तपाईँहरूलाई?
थाहा छैन हामीलाई। के अरे जय माटो के भन्छ हर्कासम्म हामीलाई थाहा छैन। तर अब त्यो उहाँलाई नै सोध्नुहोस्, उहाँलाई गएर सोध्नुहोस्, त्यो उहाँको पर्सनल कुरा हामीलाई थाहा हुँदैन।
तर साथ दिन्छु भन्नुभएको छ नि त उहाँले त। राजनीतिक व्यक्तिको पर्सनल कुरा हुन्छ र राजनीतिक कुरा हो नि त।
त्यो त हजुर उता सोध्नु सक्नुहुन्छ नि त, सोध्नुहोस् न गएर, किन हामीलाई सोध्नु? हामीलाई बरु हामी त भोकै तिर्खेर रात हामी सुतेको छैन, मजाले खाइएको छैन, हामीलाई आफ्नै पीडा छ कि यो राजनीतिक कुराले हामीलाई नपिर्नुहोस्, बुझ्नुभयो?
होइन, तपाईँ होल्डिङ सेन्टरमा जाने र तपाईँको सरकारले गरेको व्यवस्थामा तपाईँले उपभोग गर्नुहोस् न, तपाईँहरू किन आन्दोलन गर्नुहुन्छ भनेर।
हामी त गर्ने हो, त्यो पनि सरकारले लगाएर भात दिँदै दिनभरि सुत्नु त हाम्रो सुतेर हुन्छ, हाम्रो बालबच्चा पढाउनु पर्दैन, बच्चाले हिजोबाट स्कुल लगेको छ, हामीलाई सुताएर मात्रै हुन्छ, हुन्छ हामीलाई सुतेर मात्रै हुन्छ सर, भात खाएर मात्रै हुन्छ, एक थाक भातले हुन्छ भन्ने ल हुन्छ हुन्छ भातले भन्नुहोस् त, हाम्रो कति कुरा जोडिएको हुन्छ त्यहाँनिर, घाँस बाँस कपास हाम्रो शिक्षा साराको जोडिएको हुन्छ।
भने पढाइबाट त वञ्चित गरेको छैन होला नि त त्यहाँ पनि।
ए बाबा, सरस्वती त्यो स्कुल त भत्काइदियो, त्यहाँको बच्चा कहाँ कहाँ पुग्यो? वडामा लगेर 10-20 जना मान्छे बच्चा, त्यो बच्चाहरू कहाँ कहाँ पुग्यो तपाईँलाई थाहा छ? कहाँ कहाँ पुग्यो त्यो बच्चाहरू? त्यो बच्चा खोइ त्यो स्कुल भत्काउनु मिल्छ? त्यो आजको स्कुल हो, त्योभन्दा जेठो स्कुल हो।
भनेपछि लथालिङ्ग भयो धेरै।
किन भएन भन्यो? बच्चाहरूको कति बिजोग छ तपाईँहरू भन्नुहुन्छ? अहिले मान्छेहरू कति वेदना छ बाहिर, मर्नु मिलेछ, हामी पागल हुनु मिलेछ? मिलेको छैन नि त। नाङ्गा भएर हिँड्नु मिलेछ? मिलेको छैन नि त। हामीलाई पनि आफ्नो किसिमको पीडा छ नि। त्यस्तै हो, छोडिदिनु होइन। राम्रै कुरा उता सोध्नुहोस्, हामी अव्यवस्थित हो, सुकुम्बासी लगाएर थुनेछ, भोलिबाट हाम्रो आन्दोलन जाने त्यो भन्नुहुन्छ होइन।
अन्तिम
धर्छ हाम्रो उडाउनु उडाउनुहोस्, एक दिन होइन, एक दिन सत्यको विजय हुन्छ।
कहाँ उडा दिदी?
हामी पनि पीडित हो, हामी पनि भएर हामीलाई पनि रहर त्यहाँ गएर बस्नु।